ईश्वरले गर्यो, अचम्म छ हे मेरा प्रिय ईश्वरको प्रेम, अचम्म छ हे मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ, हामी सुनौलो सहरमा ईश्वरको साथमा हिँड्छौँ। हो हो हा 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 हो हा। येशू राजाले दिएको ज्ञान गराउन हामीले उनैको ध्यान। येशू राजाले गर हामीले उनैको ध्यान। लाग्दो छ हे मेरा प्रिय पापी संसार, डर लाग्दो छ हे मेरा प्रिय पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ, हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा। हो हा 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 हो।
धन्यवाद दिन चाहन्छु। साँच्चै तपाईँ महान अनि जीवित हुनुहुन्छ। तपाईँ एकमात्र परमेश्वर, स्तुति प्रशंसा अनि महिमाको योग्य हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँलाई धन्यको भन्दछौँ कि तपाईँले यो समय दिनुभयो, मौका पाएन। धेरै मान्छेहरू यो संसारदेखि उठाइ गए, धेरै मान्छेहरूले संसार त्याग्नु पर्यो, तर तपाईँको प्रेम थियो, तपाईँको अनुग्रह थियो, अनि हामी जीवित छौँ, अनि हामी यहाँ छौँ, अनि हामी तपाईँलाई महिमा भन्दैछौँ। हामी तपाईँलाई महिमा दिन एकत्रित भएका छौँ प्रभु। धन्यवाद तपाईँलाई। येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटीले आउँदछु अनुको त्यो चोकभित्र, धन्यवादको भेटीले आउँदछु तपाईँको त्यो चोकभित्र, ताली बजाउँदै आउँदै। येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रह। हालेलुया। पवित्र हात उचाल्दै, पवित्र हात ताली बजाउँदै, ताली बजाउँदै,
धन्यवाद स्वर्गीय पिता, धन्यवाद दिन चाहन्छु। साँच्चै नै तपाईँ
हात पवित्र हात उचाल्दै तपाईँ हाम्रा प्रभु, प्रभु तपाईँलाई हामी धन्यको भन्दछौँ।
गाएको हरेक महिमा भएको छ पिता। तपाईँ एकमात्र परमेश्वर, स्तुति प्रशंसा अनि महिमाको योग्य हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ राजाका राजा अनि तपाईँ देवका देव हुनुहुन्छ।
तपाईँ हाम्रा जीवनका स्वामी, हाम्रो जीवनको किल्ला तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रा राजा, तपाईँ हाम्रा मुक्तिदाता। प्रभु हामी यो बिहानी तपाईँलाई धन्यको भन्दछौँ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँ हाम्रा प्रभु हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ। हो प्रभु, हामी तपाईँलाई हृदयदेखि धन्यको भन्दछौँ। तपाईँलाई हामी हृदय तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ।
स्वतन्त्र
गराउनु हो पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनु हो पवित्र आत्मा हामीलाई, गाउन गीत आराधनाको येशूलाई, आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले, गर्न हृदयले प्रेम गर्न शक्तिले, जयवन्त गराउनु पवित्र आत्मा हामीलाई, जयवन्त गराउनु पवित्र आत्मा हामीलाई, येशूलाई आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले, आराधना गर्न प्रेम गर्न शक्तिले।
हामीले गाएको भजनबाट साँच्चै तपाईँको महिमा अनि प्रशंसा भएको छ।
हे परम प्रभु हाम्रा परमेश्वर, स्तुति प्रशंसाका भजन गाउँदै तपाईँको पवित्र नाउँको आराधना गर्ने सौभाग्य दिनुभएको प्यारो प्रभु, हामीलाई तपाईँको पवित्र वचनको ज्ञान छुट्याउनको विवेक दिनुहोस्। खुसी साथ तपाईँको आज्ञा पालन गर्न र पवित्र आत्माको शक्तिमा तपाईँको इच्छा पुरा गर्न हामीलाई सहायता गर्नुहोस्। हाम्रा प्रभु येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ।
आमेन।
कृपया मण्डली बस्न सक्नुहुनेछ। यो समय पवित्र बाइबल पाठको समय हो। यो समयमा हामी दिदी कुन्ता कटवालबाट प्रेरितको पुस्तक 1 अध्यायको 15 देखि 20 का पदहरूबाट हामी सुन्नेछौँ अनि यो समय म उहाँलाई दिन चाहन्छु।
पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। यहाँहरू सबैजनालाई जय मसीह। आज हाम्रो निम्ति पुरानो करारहरूबाटको पढाइ प्रेरितको पुस्तक 1 अध्यायको 15 देखि 20 पदहरूबाट लिएको छ। 15 देखि 20 पद। भाइ बीचमा पत्रुस खडा भए। मानिसहरूको संख्या प्राय 120 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पुरा हुनु पर्थ्यो, जुन वचन येशूलाई पक्रनेहरूको अगुवा यहूदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको थियो, किनकि त्यसको गणना हामीसँगै भएको थियो र यही सेवामा त्यसले हिस्सा पाएको थियो। त्यस मानिसले अधर्मको कमाईबाट एउटा जग्गा किन्यो र उँधो मुन्टो भई खस्यो, त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के। यो कुरा यरूशलेमको नाउँ तिनीहरूले आफ्नो भाषामा आखेल्दामा राखियो, अर्थात् रगतको खेत। पत्रुसले भने, किनकि भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ बास गर्ने कोही नहोस् र त्यसको कार्य पदाधिकार अर्काले लियोस्। आमेन। यो परमेश्वरको पवित्र वचन हो।
आज हाम्रा निम्ति भजन सङ्ग्रहहरूबाटको पढाइ भजन 20 अध्यायको 1 पददेखि लिएर 9 पदहरूबाट लिएको छ। आउनुहोस् हामी पालै पालो गरी यसलाई वाचन गर्नेछौँ। तपाईँहरू म्युटमै त्यो साउन्ड घटाइदिनु तपाईँहरू, अनि हामी यहाँ सङ्गोलमा भएर पाठ गर्नेछौँ। भजन 20:1। सङ्कटको दिनमा परमप्रभुले तपाईँलाई उत्तर दिउन्, याकुबका परमेश्वरको नाउँले तपाईँलाई सुरक्षा दिउन्।
उहाँले पवित्र स्थानबाट तपाईँलाई सहायता पठाउन् र सियोनबाट तपाईँलाई सहारा दिउन्।
उहाँले तपाईँका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईँका होम बलि ग्रहण गरून्।
उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँ
तपाईँको विजयमा हामी आनन्दले जय जयकार गर्नेछौँ र हाम्रा परमेश्वरको नाउँमा हामी आफ्ना झन्डा उच्च पार्नेछौँ। परमप्रभुले तपाईँका सबै बिन्ती पुरा गरिदिउन्।
अब मलाई थाहा भयो कि परमप्रभुले आफ्ना अभिषिक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्ना दाहिने बाहुलीको झुला गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट उनलाई उत्तर दिनुहुन्छ।
कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ।
थरथरिएर जमिनमा लोट्नेछन्, तर हामीहरू त खडा हुनेछौँ र सोझा हुनेछौँ।
9 पद हामी सबै सङ्गोलमा पढ्नेछौँ। हे परमप्रभु, राजालाई विजय प्रदान गर्नुहोस्, हामीले। आमेन। पत्रहरूबाटको पढाइ आदरणीय बडा इन्द्रप्रसाद विष्टले पाठ गरिदिनु हुनेछ। उहाँ हुनुहुन्छ। आदरणीय बडा इन्द्रप्रसादले पाठ गरिदिनु।
पुत्र पवित्र आत्मालाई महिमा होस्।
पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायको 1।
पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। यहाँ सबैजनालाई जय मसीह। आज हाम्रो निम्ति पत्रहरूको पढाइ पहिलो कोरिन्थी 8 अध्यायको 1 देखि 8 को खण्डबाट लिएको छ।
जय मसीह।
अब मूर्तिहरूलाई चढाएका खानेकुराहरूबारे हेरौँ। हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। ज्ञानले घमण्ड ल्याउँछ, तर प्रेमले उन्नति गराउँछ। यदि कसैले केही जान्दछु भन् ठान्छ भने उसले जे जान्नु पर्ने हो सो जानेको हुँदैन। तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। यसकारण मूर्तिहरूलाई चढाएका खानेकुरा खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वर पृथ्वीमा नाम मात्रका देवताहरू छन् होला। साँच्चै यस्ता धेरै देवताहरू र प्रभुहरू छन्, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि जसकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै थोक हुन आए। हामी तर सबै मानिसहरूमा त त्यो ज्ञान हुँदैन। कति मानिसहरूलाई मूर्ति पूजाको यति बानी बसेको हुन्छ कि तिनीहरूले यस्तो भोजन खाँदा साँच्चै मूर्तिलाई चढाएको भनी ठान्छन् र तिनीहरूको विवेक दुर्बल भएको अशुद्ध बन्छ। तर खानेकुराले हामीलाई परमेश्वरको दृष्टिमा बढी ग्रहण योग्य बनाउँदैन। नखाँदैमा कुनै आमेन। यो परमेश्वरको पवित्र वचन हो।
परमेश्वरलाई धन्यवाद होस्। अब सुसमाचारहरूबाटको पढाइ मत्तीको पुस्तक 15 अध्यायको 32 देखि 39 का पदहरू हाम्रा फादरले पाठ गरिदिनु हुनेछ। हामी उहाँसँग सँगै हुनेछौँ।
हाम्रा प्रभुको सुसमाचार पढाइका निम्ति हामी सबैजना एकसाथ खडा हौँ। आज हाम्रा प्रभुको सुसमाचार सन्त मत्तीले लेख्नु भएको मत्तीको पुस्तक 15 अध्यायको 32 देखि 39 का पदहरूबाट लिएको छ। तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने 3 दिन भयो अनि यिनीहरूसित खानलाई केही पनि छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त यिनीहरू बाटोमा लखतरान होलान्। चेलाहरूले उहाँलाई भने, यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउनु हामीले कहाँबाट यति धेरै रोटी पाउने? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने, 7वटा रोटी र केही साना माछा छन्। उहाँले भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। उहाँले ती 7 रोटी र भाँचेर चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले मानिसहरूलाई दिए। तिनीहरू सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 7 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू 4000 पुरुषहरू थिए। तब भिडलाई बिदा गरिसकेपछि उहाँ डुङ्गामा चढ्नुभयो र मगदानको इलाकातिर जानुभयो। यो हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार हो।
हामीले सुसमाचारको पाठलाई पाठ गरिसकेका छौँ। आउनुहोस् अब हामी आदर र विश्वासका साथ मण्डलीको विश्वासको सारलाई स्वीकार गरौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पितामाथि।
म विश्वास गर्दछु एक पुत्र अनन्त रूपले जन्मिनुभएको, परमेश्वरबाट आउनुभएको परमेश्वर, ज्योतिबाट आउनुभएको ज्योति, साँचो परमेश्वरबाट आउनुभएको साँचो परमेश्वर, जन्मिनु भएको तर सृष्टि गर्नुभएको होइन, पितासित एउटै स्वभाव हुनुभएको पुत्र प्रभु येशू ख्रीष्टमाथि उहाँद्वारा सबै थोक सृष्टि गरिए।
परमेश्वरबाट आउनुभएको परमेश्वर, ज्योतिबाट आउनुभएको ज्योति, साँचो परमेश्वरबाट आउनुभएको साँचो परमेश्वर, लिनुभएको तर सृष्टि गर्नुभएको होइन, पितासित एउटै स्वभाव हुनुभएको पुत्र प्रभु येशू ख्रीष्टमाथि उहाँद्वारा सबै थोक सृष्टि गरिए।
हामी मानिस र हाम्रो उद्धारका
हामी मानिस र हाम्रो उद्धारका निम्ति स्वर्गबाट धरतीमा पवित्र आत्माको शक्तिद्वारा कन्या मरियमबाट
आउनुभयो। पवित्र आत्माको शक्तिद्वारा पोन्टियस पिलातसको हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो।
हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो।
उहाँले मृत्यु भोग्नुभयो, गाडिनुभयो।
उहाँले मृत्यु भोग्नुभयो र गाडिनुभयो। पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ फेरि जीवित हुनुभयो।
पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ फेरि उठ्नुभयो।
उहाँ स्वर्गमा चढी जानुभयो र पिताको दाहिने हातपट्टि बस्नुभएको छ।
उहाँ स्वर्गमा चढी जानुभयो र पिताको दाहिने हातपट्टि बस्नुभएको छ। जिउँदा र मरेकाहरूको न्याय गर्न उहाँ फेरि महिमामा आउनुहुनेछ र उहाँको राज्यको कहिल्यै अन्त हुने छैन।
जिउँदा र मरेकाहरूको न्याय गर्न उहाँ फेरि महिमामा आउनुहुनेछ र उहाँको राज्यको कहिल्यै अन्त हुने छैन। म विश्वास गर्दछु पवित्र आत्मा परमेश्वर
म विश्वास गर्दछु पवित्र आत्मा परमेश्वर
हुनुहुन्छ।
हुनुहुन्छ।
पिता पुत्रसँगै उहाँले आराधना र महिमा पाउनुहुन्छ।
पितासँगै उहाँले आराधना र महिमा पाउनुहुन्छ।
उहाँ अगमवक्ताहरूद्वारा बोल्नुभएको छ।
उहाँ अगमवक्ताहरूद्वारा बोल्नुभएको छ।
म विश्वास गर्दछु एक पवित्र सहभागी र प्रेरित मण्डलीमाथि म पाप क्षमाका निम्ति एक बप्तिस्मालाई स्वीकार गर्दछु अनि मरेकाहरूको पुनरुत्थान र आउँदो संसारको जीवनको आशा आमेन।
म विश्वास गर्दछु एक पवित्र मण्डलीमाथि म पाप क्षमाका निम्ति एक बप्तिस्मालाई स्वीकार गर्दछु अनि मरेकाहरूको पुनरुत्थान र आउँदो संसारको जीवनको आशा गर्दछु। आमेन।
कृपया मण्डली बस्न सक्नुहुनेछ। यो मध्यस्थ बिन्ती प्रार्थनाको समय हो। प्रार्थना र निवेदन परमेश्वरमा चढाउँ। लिटर्जी हेरेर तपाईहरुले मलाई साथ दिन सक्नुहुनेछ। हामी प्रार्थना गर्नेछौँ। हे पिता, हामी संसारभरि रहेका पवित्र मण्डलीका सबै अगुवाका निम्ति प्रार्थना गर्दछौँ। विशेष गरी हाम्रा आत्मिक पिता आदरणीय मेट्रोपोलिटन डाक्टर केपी योनान, सबै बिशप, भिकार जनरल, पादरी, डिकन, मिसनरी र विभिन्न विभागका अगुवाहरूका निम्ति प्रार्थना गर्दछौँ। स्वर्गीय पिता, पवित्र आत्माको बुद्धि र सामर्थ्य साथ मण्डलीलाई अगुवाई गर्नका निम्ति हामीलाई अनुग्रह प्रदान गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ।
सुन्नुभएकोमा तपाईँलाई धन्यवाद दिन्छौँ।
प्यारो प्रभु, हाम्रो देशमा अधिकारको स्थानमा रहेका सबै व्यक्तिका लागि हामी प्रार्थना गर्दछौँ। न्याय र कृपाका साथ आफ्ना जिम्मेवारी पुरा गर्न र सबै मानिसका बीचमा मेलमिलाप कायम राख्नका निम्ति तिनीहरूलाई बुद्धि प्रदान गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ।
हे प्रभु, हाम्रो प्रार्थना सुन्नुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
समस्त मानव जातिका परमेश्वर, हामी हाम्रा मण्डलीका सबै सुसमाचार प्रचार तथा अन्य कार्यक्रमका निम्ति प्रार्थना गर्दछौँ।
हे प्रभु, हाम्रो प्रार्थना सुन्नुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
आउनुहोस्, अब केही समय हामी एकअर्काका निम्ति प्रार्थना गरौँ। हामी विशेष गरिकन प्रार्थना गर्नेछौँ। म दुई चारवटा विषयहरू राख्नेछु अनि यी विषयहरूलाई समेटेर हामी प्रार्थना गर्नेछौँ। हजुर, र सुन्न सक्नुहुनेछ अनि तपाईँका आफ्ना प्रार्थनाका विषयका समयमा तपाईँले आफ्नो प्रार्थना गर्ने समयमा पनि यी विषयहरूलाई सम्झिन सक्नुहुनेछ। तिलक सिंह लिम्बू उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ। हामी प्रार्थना गर्नेछौँ कि प्रभुले उहाँलाई चङ्गाई गरिदिनु भएको होस् भनेर। हामी त्यस्तै गरिकन प्रार्थना गर्नेछौँ। सिसन वाग्ले पनि भाइ बिरामी छ, ऊ अञ्जली अस्पतालमा अहिले छ भन्ने हामीले सुनेका छौँ। उनको लागि पनि हामी प्रार्थना गर्नेछौँ, परमेश्वरको चङ्गाई उनमा रहोस् भनेर। हामी त्यस्तै गरिकन प्रार्थना गर्नेछौँ। जति पनि बिरामीहरू, जति हामीलाई नाम जो जो हामी चिन्छौँ, जति पनि हाम्रा अगाडि हाम्रा मान्छेहरू बिरामी हुनुहुन्छ, उहाँहरू प्रत्येकलाई परमेश्वरले चङ्गाई गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ भइरहेको अविरल वर्षा अनि धेरै ठाउँमा मान्छेहरू पीडित छन्। यो वर्षाको कारणले धेरै ठाउँमा हानि नोक्सानी धेरै मान्छेहरूले बेहोर्नु परिरहेको अवस्था देखिन्छ। अनि यी सम्पूर्ण वर्षाहरू चाहिँ समय अवधिभरिमै अनि तरिकाले यी वर्षाहरू वर्षिन सकेका हुन्। अनि यी वर्षाहरूको कारणले कुनै पनि हानि नोक्सानीहरू हाम्रा ठाउँमा नघटेका हुन् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि जति पनि ठाउँमा मान्छेहरू पीडित भएका छन् तिनीहरूमा परमेश्वरको सान्त्वना हामी प्रार्थना गर्नेछौँ। हामी त्यस्तै गरिकन प्रार्थना गर्नेछौँ हाम्रो अगाडि रहिरहेको यो कोरोना भाइरसको निम्ति। यो कोरोना भाइरस पूर्ण रूपमा हाम्रो ठाउँ, हाम्रो देशदेखि निर्मूल भएर जान सकेको होस् भनेर हामी प्रार्थना गरौँ। जति ग्रसित हुनुहुन्छ उहाँहरूमा परमेश्वरको निगाह र चङ्गाई रहेको होस्। जति त्रसित हुनुहुन्छ उहाँहरूमा पनि परमेश्वरको हौसला रहेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि हामी प्रार्थना गर्नेछौँ हाम्रै मण्डली परिवार बिलिभर्स इस्टर्न चर्च भद्रपुरको लागि। हामी बीच हुनुभएका प्रत्येक सदस्यलाई हामी यो समयमा सम्झँदछौँ। अनि जतिको नाम हामी काटेर पुकार्न सक्छौँ उहाँहरूलाई हामी नामसँग पुकार्नेछौँ। अनि हामी प्रार्थना गर्नेछौँ हाम्रै मण्डली परिवारभित्र हुनुभएका जति पनि अस्वस्थ हुनुहुन्छ, जति पनि खाँचोमा हुनुहुन्छ, जति पनि बिरामी हुनुहुन्छ, अनि धेरै भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ, अनि धेरै काम काज गर्ने मान्छेहरू हुनुहुन्छ, धेरै मान्छेहरू अहिले काम नभएको अवस्थामा हुनुहुन्छ। हामी यी प्रत्येक मानिसहरूलाई सम्झिनेछौँ। हाम्रै मण्डली परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी यी सम्पूर्ण विषयहरूलाई समेटेर केही समय मुख खोलेर हामी सबैजनाले प्रार्थनामा सहभागी हौँ।
अति नै
जीवित अनि दयालु सामर्थी परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँलाई पुकारा गर्दछौँ कि तपाईँ हाम्रो पुकारा सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। जसरी तिलक सिंह लिम्बू उहाँ अस्वस्थ हुनुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ, यो साप्ताहिक सङ्गतिमा यतिजनाको भेलाको बीचबाट हामी सम्पूर्ण एकै स्वरमा तपाईँलाई पुकारा गर्दछौँ कि उहाँलाई तपाईँले छोइकन चङ्गाई गरिदिनु भएको होस्। तपाईँको नाउँमा उहाँ चङ्गाई हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ अनि त्यही विश्वासको आधारमा हामी तपाईँलाई प्रार्थना अनि पुकारा गर्दछौँ।
हामीले एउटा गवाई साझा गर्नेछौँ।
हामी पुकारा गर्दछौँ भाइ सिसन वाग्लेको निम्ति, जसरी भाइ अहिले अस्पतालमा छन् ती छोरालाई तपाईँले छोइकन पूर्ण रूपको चङ्गाई दिनुभएको होस्।
हाम्रो माझमा भएका सबै प्रकारका सुरक्षा, अभाव, खाँचो र बिरामी
प्रभु, जुन कुरा उनको शरीरमा भइरहेको छ त्यो हामी जान्दैनौँ, तर तपाईँ अङ्ग प्रत्यङ्ग सम्पूर्ण कुरा बनाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ।
आशिष
ती छोरालाई तपाईँले छोइकन चङ्गाई गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ। त्यस्तै गरिकन भइरहेको यो अविरल वर्षा अनि यो वर्षाको कारणले जति पनि पीडित हुनुहुन्छ, जति पनि ठाउँमा बाढी पहिरोहरू गइरहेको छ प्रभु, त्यस्ता अप्रिय घटनाहरू हाम्रा देशमा हाम्रा ठाउँमा नघटेका हुन्। प्रभु, ती कुराहरूदेखि हामीलाई जोगाउनु भएको होस् भनिकन प्रार्थना गर्दछौँ, प्रार्थना गर्दछौँ प्रभु। अनि ती सम्पूर्ण कुराहरू जीवित परमेश्वर तरिकाले हुन सकेका हाम्रो जातिमा कुनै पनि क्षति नभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ।
एकदम सिद्धि तुल्याई तपाईँले चङ्गाई
हामी विशेष गरी त्यसै गरिकन प्रार्थना गर्दछौँ, वैदेशिक रोजगारमा जानुभएका प्रत्येक दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो समयमा सम्झदछौँ।
तपाईँले स्वस्थ गराउनु
प्रभु, हाम्रो मण्डली परिवारदेखि जति पनि जान जानुभएको छ उहाँहरू प्रत्येकमा तपाईँको सुस्वास्थ्यता अनि अनुग्रह, कृपा, छत्र छाया तपाईँको रहेको होस् भनिकन हामी यो मध्यस्थ बिन्ती प्रार्थनाको समयमा प्रार्थना गर्दछौँ। जुन लक्ष्य र उद्देश्यका साथ उहाँहरू त्यो परदेशमा जानुभएको छ, ती सम्पूर्ण कुराहरू उहाँको जीवनमा भएर आउन् भनिकन हामी यो मण्डली परिवार मिलेर एक स्वरमा हामी तपाईँलाई पुकारा गर्दछौँ। हाम्रै मण्डली परिवारका प्रत्येक दाजुभाइ दिदीबहिनीहरू जति अस्वस्थ हुनुहुन्छ, जति पीडामा हुनुहुन्छ, खाँचोमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, खुसीमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँको अनुग्रह, कृपा, छत्र छाया र निगाह उहाँहरू प्रत्येकको जीवनमा रहेको होस् भनिकन हामी एक स्वरमा तपाईँलाई पुकारा गर्दछौँ।
हाम्रो अगुवाहरूको लागि, अनि हाम्रो चर्च परिवारको लागि, हाम्रो सम्पूर्ण समुदायको लागि र सारा विश्वमा बस्ने मानिसहरूको लागि यो महामारीले सङ्क्रमित भएका मानिसहरू र प्रभु संसार चुकिसके मर्नु शोक सन्ताप शान्ति र शान्तिमा तपाईँले पठाइदिनु सहायता भनेर हामी प्रार्थना हामी बसेको देशमा, हाम्रो घरमा, तपाईँको।
विशेष गरिकन हामी पुकारा गर्दछौँ देश नेपाल। प्रभु, हाम्रो देशमा तपाईँको अनुग्रह, शान्ति, कृपा, आशिष रहेको होस् भनेर प्रार्थना गर्दछौँ। मन्त्रीमण्डल जति पनि उच्च होदामा रहेर पिता यो देशलाई चलाउँदै हुनुहुन्छ, उहाँहरू प्रत्येकमा सद्बुद्धि, सद्ज्ञान र अनुग्रह तपाईँको रहेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। हाम्रो देश समृद्धिको मार्गमा अगाडि बढ्न सकेको होस् र तपाईँको अनुग्रह हाम्रो देशमा, तपाईँको आशिष हाम्रो देशमा रहेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु, हामीले जति पनि विषयमा रहेर यहाँ अहिले पुकारा गरेका छौँ, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ, हामी विश्वास गर्दछौँ। प्रभु, हाम्रो विश्वास अनुसार तपाईँले यी सम्पूर्ण प्रार्थनाको विषय तपाईँको समयमा उत्तर दिनुहुन्छ, हामी विश्वास गर्दछौँ। येशू ख्रीष्टको नाम। हाम्रा भेटी तथा दशंसा परमेश्वरलाई दिनका निम्ति हामी हाम्रा हृदयलाई तयार पारौँ। प्रेम र धन्यवादी हृदयका साथ हामी परमेश्वरलाई भेटी चढाउँ। हामी 20 नम्बरको कोरसलाई गाउँदै हामी यो समयमा भेटी उठाउनेछौँ अनि हामीलाई भेटी उठाउन मेरो छोरीले सहायता गर्नुहुनेछ अनि हामी 20 नम्बरको कोरसलाई मिलेर गाउनेछौँ। लिनुहोस् लिनुहोस् मान चढाउँछौँ, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। आउनुहोस्, भेटीको निम्ति हामी मिलेर प्रार्थना गर्नेछौँ। तपाईँहरू मसँग सहभागी हुन सक्नुहुनेछ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, परमेश्वर पिता हुनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रा हरेक खाँचो पुरा गर्ने तपाईँको प्रतिज्ञाका निम्ति तपाईँलाई धन्यवाद छ। हाम्रा ती समयका निम्ति हामीलाई क्षमा गर्नुहोस् जुन समयमा हामीले तपाईँको वचनमाथि शङ्का गर्दछौँ र हाम्रा भौतिक आवश्यकताहरूका बारेमा चिन्ता गर्दछौँ। हाम्रा सङ्घर्ष र पीडामा समेत हाम्रा प्रभु येशू ख्रीष्टमा भएको हाम्रो शान्ति र आशाद्वारा तपाईँले हामीलाई धनी तुल्याउनु भयो। खुसी साथ हाम्रा दशंसा र भेटी हामी तपाईँ कहाँ ल्याउँदछौँ। हाम्रो अनुसार हामीलाई आशिष दिनुहोस्। कृपया हाम्रा भेटीलाई ग्रहण गर्नुहोस् र तपाईँको महिमाका निम्ति प्रयोग गर्नुहोस्, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा। यो समय चाहिँ अब हामी अर्को सप्ताहको बाइबल पाठको त्यहाँ लेखेको छ नि, कहाँनिर लेखेको छ? अर्को शनिबार पुरानो करार हजुरलाई मैले यहाँ लेखिरहेको छु अनि विश्वास दाइले प्रार्थना पढिदिनु हुनेछ। सरी, पुरानो करारहरूबाटको पढाइ प्रेरितको पुस्तक 4 अध्यायको 32 देखि 37 का पदहरूबाट उहाँले हामीलाई आउँदो शनिबार पढेर पुरानो करारहरूबाटको पढाइ पढेर सहायता गर्नुहुनेछ। प्रेरितको पुस्तक 4 अध्यायको 32 देखि 37 का पदहरू।
अनि दाजु अनिल लिम्बूलाई पनि मैले देखिरहेको छु, अनि उहाँले पाठ गरिदिनु हुनेछ। नयाँ करारहरूबाटको पढाइ, पत्रहरूबाटको पढाइ, एफिसीको 11 देखि 22 का पदहरू। एफिसीको पत्र 2 अध्यायको 11 देखि 22 का पदहरू उहाँले पढेर हामीलाई सहायता गर्नुहुनेछ। अब हामी ढिला नगरिकन परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ। अनि यो समय चाहिँ म